बेलामा चाहिँ हामी दुनियाँमा धेरै देखिसकेका छौँ। त्यस कारणले चाहिँ यो मक्करले चाहिँ यो ठानीको अगाडि चाहिँ यो बोलेको छ, ठक्कर चाहिँ पाउँछ पाउँदैन, यो कुरो सत्य कुरो चाहिँ।
राम्रो हो।
वडा सदस्य, वडा अध्यक्ष, गाउँ समाज प्रतिनिधि भद्र भलाइ लगाएर गाउँघरमा मिलाएर आउनुहुन्छ भने तपाईँहरूको बाहिरबाट वार्ता गर्नु, छलफल गर्नु। यहाँ म छलफलको सुरुवातै गर्न चाहदिनँ, गर्दिनँ पनि, तपाईँलाई सुरुमै भन्दैछु। मिलेर जानुहुन्छ भने छलफल गरेर आउनुहोस्, यसो भयो भन्ने मलाई पनि सुनाउनु, होइन भने तपाईँहरू।
तेरो छोराले के गर्छ हेर्दैन, मेरो गोठालो गफ नगर, गफ नगर।
त्यत्रो प्रमाणै प्रमाण छ।
पछाडि उठाउँछ, तेरो छोराको गल्ती होइन, गफ नगर।
तेरो नातिनी यत्रो सानोले, त्यो सानोले पनि त्यो फोकटिया गफ गर्यो मिडियामा।
त्यो सानोले ठुलोले पनि किन गफ गर्छ त?
तेरो नातिनी मिडियामा यसरी बोल्यो फोकटिया, के कुरा गर्छस्?
गफ नगर, अहिले के के होला, के के होला सम्पत्ति
चोर चोर आफै ठुलो स्वर गर्छस्।
पाए गाडी किनिदिएँ म पनि। अझै यो छोरालाई हामीले चाहिँ यो बेलामा राख्न चाह्यौँ भने अझै के के गर्छ, हामी एक दिँदैनौँ, दुई दिनमा, तिन दिनमा यो धरती यो मूर्ति साथी छ, हामी दिँदैनौँ। एउटा छोरा भनेर माया गर्ने ठाउँ छैन, माया र यहाँ मिल्दैन, मायाले संसार ल्याउनु भने यो मन्त्रीको अगाडि खोकिएर छ।
जहाँ रक्सी निकाल
तेरो छोराले सोध्दैन, तेरो छोराले सोधेर प्रमाण त तेरो छोराले मेरो बुहारी प्रमाणै त भयो त, प्रमाणै भयो त।
यहाँ के हो प्रमाण? प्रमाणै प्रमाण छ, प्रमाणै प्रमाण। तैँले पनि त्यस्तो गर्ने मान्छे पाइस् भने तैँले पनि गर्छस्।
ए मेरो गल्ती देखिस्,
तैँले पनि त्यस्तो मान्छे पाइस् भने तैँले पनि गर्छस्, म पनि गर्छु भन्छस्, म पनि गर्छु।
तैँले गु खान्छ भने म गु खाँदिनँ, तैँले गु खान्छ भने म गु खाँदिनँ।
त्यस्तो व्यक्ति पायो भने म पनि गर्छु।
गफ गर्छस् के? के गफ गर्छस्? नखोप। मौका पाए म जेठी सासु ल्याउँछु, के गर्छु भन्ने तै मुला गत यही मन्दिरको अगाडि साह्रै गफ गर्छस्, ठुलो गफ गर्छ, फकुवा छ यो मन्दिर के माटोको ढिकुरा हो?
अनि दाजु चाहिँ के गल्ती छ र जो चोर उसको चोर भन्नुहुन्छ त काकाले?
अनि
फर्काउनु चाहिँ मिल्दैन है फेरि, जो पीडित त्यसलाई
के भन्नुभएको?
के कुरा गर्दैछ मुला साले? साले जसको त खानु, जसको त खानु, त्यसको जुवा साले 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 के गर्छस्?
छोराले बुहारीलाई गर्दाखेरि के
जसको त खानु
अनि दाजु कहिले चोर अरे, ठुलो चोर अरे त। अनि हाम्रो दाजुको अनि
अनि मुख चाउला
के बोल्नु भएको?
साले
अनि के भन्नुभएको त काकाले चाहिँ हाम्रो दाइ गइहाल्यो, गल्ती अरे त। अनि।
मेरो गल्ती देख्दैछ त।
अनलाइन मिडियामा म विक्रम लिम्बूको। दर्शकवृन्द, हामीले उठाइरहेको विषय हो धनकुटा 9 बेलाराको, जहाँ चाहिँ आफ्नै जेठी सासू आफ्नै ज्वाइँसँग केही महिना केही दिन पहिला फरार भएका थिए। दर्शकवृन्द, हामी त्यो विषय लिएर उठान गरिरहेका छौँ, जुन विषय यतिखेर सम्पर्कमा आइसकेका छन् जेठी सासू र ज्वाइँ भनिने अजित राई र बुहारीको नाम अजित राई सम्पर्कमा आइसकेका छन्। यतिखेर उहाँहरू अनुसन्धानको क्रममा प्रहरी प्रशासनले राखेको छ। दर्शक, यतिखेर हाम्रो फ्रेममा अजित कुमार राई जो चाहिँ ज्वाइँ भनिनुहुन्थ्यो, उहाँको आमा हामीसँग सम्पर्कमा आउनुभएको छ। आउनुहोस्, आमासँग कुरा गरौँ, उहाँले के भन्नुहुन्छ आफ्नो छोराको विषयमा उहाँसँग केही कुरा गरौँ। त्यस पछाडि तपाईँलाई लागेको कुराहरू अनिवार्य कमेन्टमा लेख्नुहोला भन्दै अब सुरु गर्दैछौँ। नमस्कार आमा, हजुरको नाम?
नमस्कार। अक्षय कुमारी राई।
हजुरको छोरा अजित कुमार राई होइन?
हजुर, एउटै हो, एउटै छोरा हो।
कुन छोरा हो? एउटै मात्र छोरा?
3 बहिनी छोरी, एउटा छोरा।
तपाईँको छोराले चाहिँ आफ्नै जेठी सासू भगाएको रहेछन् केही दिन पहिला होइन?
हजुर हजुर।
कति भयो भगाएको थाहा छ हजुरलाई?
3 महिना, महिनाले 3 महिना पुग्यो, दिनले पुगेको छैन, पुगेको छैन।
दिनले चाहिँ अलिक पुगेको छैन। अनि कहाँ गएको रहेछन् भन्ने कुरा हजुरलाई थाहा थियो?
कहाँ गयो कहाँ बस्यो भनेर मलाई थाहा छैन। अस्तिको दिनबाट मात्रै मेरो छोराले मम्मी भनेर कसरी उसको आत्माले खोज्यो कि उसको धिले खोज्यो होइन, मम्मी के गर्दै हुनुहुन्छ, खाना खानुभयो भन्नुभयो। अनि खाएको छैन बाबु, त मरेको छस् कि बाँचेको छस्, कहाँ छस् भनेर टुङ्गो थिएन। अनि तिमीले चाहिँ कसरी मलाई सम्झ्यौ त भने मैले। अनि उहाँ बोल्नु भएन होइन, उहाँ बोल्नु भएन। अनि कहाँ छौ त बाबु भन्दाखेरि हामी जहाँ डुल्या छौँ त्यहाँ छौँ मम्मी भनेर अस्तिको दिनमा मात्रै सम्पर्कमा आयो छोरा। अनि उहाँ मकर दाइले सम्पर्कमा आउने बित्तिकै गाउँमा झिकाउनु पर्छ भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि अस्तिको दिनमा सम्पर्कमा आयो छोरा। अनि त्यहाँदेखि मेरो श्रीमानलाई भने मैले,
ए भनेपछि सम्पर्कमा सबभन्दा पहिला तपाईँलाई तपाईँको छोराले कल गर्नुभयो।
मलाई गरेको, मेरो घर परिवारभित्रमा मलाई गरेको छोराले। अनि त्यहाँदेखि मैले श्रीमान धनकुटा मेरो सासू बिरामी हुनुहुन्छ, औषधि लिनु जानुभएको थियो, अनि आइपुग्नुभयो 2 बजे। त्यहाँदेखि अनि मैले यसो भने, छोरा त आज सम्पर्कमा आएको छ, मलाई मम्मी के गर्नुहुँदैछ, खाना खानुभयो भनेर, खाएको छैन बाबु, तरकारी पकाउँदैछु, मैले यसै भने। सत्य कुरा
त्यही त तपाईँले सोध्नु भएन, तैँले त यस्तो यस्तो आफ्नै जेठी सासू लिएर चाहिँ हिँडेको रहेछस्, किन यस्तो काम गरिस् भनेर सोध्नु भएन?
मैले सोधिनँ सर, मैले थाहा भई भई किन सोध्ने त नि, अब थाहा भएकै कुरो हो, मैले सोधिनँ।
तपाईँ त एउटा आमा हो नि त, तपाईँले त छोराले विकृति विसङ्गति गरेपछि त सोध्नु पर्यो नि त गल्तीको विषयमा त।
अनि कहाँ बसेका छौ त, मैले त्यो सोध्नुलाई गल्ती गरेँ सर, मैले सोधिनँ।
सोध्नु भएन है, नसोध्नु नै गल्ती भयो।
अनि कहाँ चाहिँ कहाँ त्यो मैले अब गल्ती गरिहालेँ, मैले सोध्नु सकिनँ। कहाँ बसेका छौ त भन्दाखेरि अब जहाँ डुलेका छौँ त्यहाँ बसेका छौँ भन्नुभयो। अनि त्यहाँदेखि श्रीमानलाई भने, लु मकर दाइले यसरी हामीलाई भनिरहेछ भने, अब भन्नुपर्छ, अब यिनीहरूलाई ल्याउनै पर्छ, सम्पर्कमा आयो भने ल्याउनै पर्छ, झिकाउनै पर्छ, छलफल गर्नै पर्छ भन्नुभयो। त्यसो भए
अनि त्यो त सही हो नि त होइन, लिएर त आउनु पर्यो नि त, एक न एक दिन त आउनै पर्यो।
योभन्दा अगाडि यहाँ मकर दाइले अहिले भर्खरै के भन्नुभएको छ तपाईँहरू आइपुग्ने बित्तिकै भने, यिनीहरू उनीहरूको छोरा हिँडेको साथ 2 दिन 3 दिनदेखि यिनीहरू सम्पर्कमा, परिवारमा सम्पर्कमा रहेछ भन्नुभएको छ।
हजुर हजुर।
सत्य कुरा बोल्नुपर्छ, अस्तिको दिनदेखि मात्रै मेरो छोरा सम्पर्कमा आएको छ, दाइले अपराधै बोल्नु भएको छ। यति त उहाँले थाहा पाउनु भएको थियो, हामी सम्पर्क परिवारमा हाम्रो छोरा सम्पर्कमा थियो भने 3 महिना लागिसक्यो, दाइले किन चुपो लागेर बस्नुभयो, हामीलाई किन चाहिँ तिमीहरू यस्तो छौ भनेर किन भन्नु भएन?
ठिकै छ, तपाईँहरूले चाहिँ तपाईँहरूको छोरा हराइरहेको थियो होइन, प्रहरीमा उजुरी दिनुभएको थियो?
हजुर उहाँ श्रीमानले दिनुभएको, मेरो छोरा हराएको छ खोजी पाऊँ भनेर
ए भनेपछि उहाँले पनि प्रहरीमा दिइसक्नु भएको थियो।
दिइसक्नु भएको। सँगै मकर दाइ र हाम्रो घरपति सँगै गएर चाहिँ दियौँ भनेर चाहिँ घरपतिले घरमा आएर मलाई भन्नुभयो, भन्नुभएको हो।
भनेपछि तपाईँको छोरा भर्खर 3 दिन अगाडि मात्र सम्पर्कमा आउनुभयो, तपाईँको उहाँ मकर दाईले चाहिँ पहिलेदेखि नै सम्पर्कमा थियो भनेपछि तपाईँलाई अलिक अनकम्फर्टेबल खल्लो।
हजुर मलाई कति खल्ला भयो कि चित्त दुख्यो कि सर, मलाई नै मेरो आत्मा रुयो कि के भयो, मलाई नै अहिले भर्खरै दाइले त्यसो भन्दाखेरि मलाई कस्तो लागेको छ। हामी त एक घरको एउटा परिवारको मान्छे जस्तो, हामी नजिक नजिक एउटा आँगन जस्तो, मैले कसरी चाहिँ ढाँट्छु होला सर? अनि दाइले त्यसरी थाहा पाउनु भएको थियो रहेछ भने दाइले किन 3 महिना पुगुन्जेलसम्म चाहिँ हामीलाई केही नभनिकन चाहिँ चुप लागेर बस्नु भएको थियो त, अहिले किन तपाईँहरूलाई त्यसो भन्नुहुन्छ?
त्यो यस्तो होला नि त, अब उहाँले भित्री कुरा चाहिँ तपाईँलाई आशंका गर्नुभयो, अब तपाईँको छोरा हो होइन होइन
त्यसो शङ्का गर्ने बित्तिकै सोध्नु पर्थ्यो नि त, तिमीहरू त यस्तो पो छौ कि क्या हो भनेर सोध्नु सक्नुहुन्न थियो।
होइन, अहिले सम्पर्कमा आउँदाखेरि उहाँले सोध्नुभयो होला होइन त। अनि सुन्नु न, तपाईँको छोराले आफ्नै जेठी सासू भगाएको छ होइन, अब के त्यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब उनीहरू मिलेर गयो हिँडेर गयो मलाई थाहा भएन। अनि उनीहरू अब मेलमिलाप भएर फक फक भएर गयो होला, अब मलाई थाहा भएन सर। अब मैले थाहा पाएको भएदेखि यो व्यापार गर्नु दिन्थेँ होला त सर?
त्यही त, अब तपाईँकै छोराले नि अब आफ्नै जेठी सासू लिएर गएछ नि त।
दिन्न थिएँ नि म।
मैले भन्नु खोजेको अब तपाईँ गाउँमा अब यस्तो विकृति विसङ्गति फैलायो आफ्नै छोराले होइन, छोराको माया त लाग्छ होला पक्कै पनि, तर अब यस्तो गल्ती काम गरेको छ, उसलाई स्वीकार्ने कि नस्वीकार्ने?
हजुर हजुर लाग्छ नि सर, किन लाग्दैन? म त भर्सके एउटा छोरा हो, अनुहार हेर्न मन लाग्छ, स्वीकार्नु मन लाग्छ सर। म त
तर गल्ती त समाजै डङडङ्दै गनाउने गरी गर्यो नि त।
गर्यो नि सर, अब के गर्नु त, मैले गर भनेर पठाएको होइन।
जेठी सासू त्यो पनि दोहोरो साइनो लाग्ने मान्छे होइन लिएर गएको रहेछ, उता आफ्नो जेठी सासूको घर पनि बिगारिदियो, आफ्नो घर पनि बिगारिदियो, हो कि होइन भन्नु त?
हजुर हो हो।
के भन्नुहुन्छ यस्तो छोरालाई? अब तपाईँ हुन त माया लाग्ला, गल्ती गर।
अब हजुर
कति आमाहरू त कस्तो हुन्छ भने छोराले गल्ती गर भने त्यस्तो आमा पनि छन् जसले आफ्नै छोरालाई पनि चाहिँ गल्ती गर्दाखेरि सजाय दिएका छन्। तपाईँ के भन्नुहुन्छ?
अब उसले गल्ती गरेको ठाउँमा त सजाय त अब भोग्नु पर्यो नि त छोराले, के गर्नु सर, होइन?
अब तपाईँ आमा हुनुहुन्छ होइन, कस्तो खालको सजाय दिँदा चाहिँ तपाईँको छोरालाई कस्तो खालको सजाय दिँदा चाहिँ समाजले न्याय पाउँछ, तपाईँको बुहारीले न्याय पाउँछ अथवा त्यो घरकोले न्याय पाउँछ जस्तो लाग्छ?
हजुर अब के भन्नु मैले सर, अब खै के भन्नु।
सबभन्दा पहिला मकर दाईको बुहारी होइन, उहाँ त पीडित हुनुहुन्छ, तपाईँको दाजुको बुहारी दोहोरो साइनोले होइन, उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई कसरी न्याय मिल्ला?
हजुर हजुर
तपाईँको छोराले त गल्ती गर्यो, तपाईँको यसो अन्दाजी रूपमा के गर्दा चाहिँ उहाँहरूलाई न्याय मिल्छ?
गरेँ सर। अब खोइ मैले मात्रै भनेर हुँदैन सर, उहाँहरूलाई पनि भन्नुपर्छ। अब मैले मात्रै यसै गरेर न्याय पाओस् भन्न म सक्दिनँ सर।
उहाँहरूले त आरोप लाउनु भएको छ नि तपाईँको चाहिँ छोरालाई होइन, छोरा र उहाँको बुहारीले एकसाथ चाहिँ उता विदेशबाट पठाएको पैसा 13 लाख चाहन्छन्, 13 लाख रुपियाँ चाहिँ दुईजनाले मोजमस्ती गरेर उडाए भनेर भनेका छन्।
हजुर हजुर
तपाईँको छोराले उडाएको हो?
त्यो मलाई थाहा छैन सर। अब जाने उहाँहरूको बुहारीले थाहा छ, मलाई थाहा छैन त्यो कुरा।
यो तपाईँको छोराले के काम गर्नुहुन्थ्यो, के पेसा गर्नुहुन्थ्यो?
गाडी चलाउनुहुन्छ ट्र्याक्टर,
उहाँसँग एउटा चाहिँ बाइक कि के स्कुटी पनि थियो अरे नि त होइन?
स्कुटी होइन बाइक हो।
बाइक थियो एउटा सामान्य।
त्यही बाइक लिएर त अनि त
कहाँबाट पैसा त्यो आयो त, त्यो बाइक किन्ने पैसा?
खै त्यो त अब छोरालाई सोध्नुपर्छ सर,
ट्र्याक्टर चलाएर त पुग्दैन होला त्यो एउटा सामान्य तलबले।
उहाँलाई नै सोध्नुपर्छ।
तपाईँहरूले सोधी खोजी गर्नु भएन? तपाईँको एक्लो छोरो होइन, यत्रो बाइक चाहिँ कहाँबाट किन्ने पैसा आयो भनेर सोध्नु भएन?
हजुर हजुर बाइक लिएर आयो होइन, अनि सोध्यौँ, मैले ऋण काटेर लिएको, ऋण तिर्नुपर्छ भनेर सल्लाह दिँदै हुनुहुन्थ्यो। अनि कहाँ काटिस् त भन्दाखेरि मैले काटेको छु, यहाँ पर दाइसँग पनि लिएको छु भन्नु। अनि त्यहाँदेखि म त्यो हिँडेको दिन चाहिँ म गाडीको पूर्जाहरू मिलाएर आउँछु भनेर जानुभएको।
ए जस्तो कि यहाँ हामीले आउँदाखेरि सुन्यौँ गाउँमा दुईजनाको सम्बन्ध भएर पहिलेदेखि नै हो हल्ला थियो अरे होइन? तपाईँलाई थाहा थियो कि थाहा थिएन?
थाहा थिएन सर।
थाहा थिएन?
थाहा भएको भएदेखि एउटा छोरालाई म बिग्रिनु दिन्थेँ होला त सर?
कसैले भनेन तपाईँलाई छोराको विषयमा?
भनेको छैन, अह भनेको छैन,
छोरा आफ्नै जेठी सासूसँग रङ्गे हात उसकै छोरीले चाहिँ कोठामा भेट्यो अरे भन्ने कुरा पनि सुन्नुभएको थिएन?
अह मलाई सुनाएन, मलाई कसैले सुनाएको छैन सर।
तपाईँको बुहारीलाई पनि अब तपाईँको नातिनी होइन, तपाईँको नातिनी हो नि त्यो अजित कुमारको छोरी त, ए अजित कुमारको छोरी त दिल्ली सरको छोरी, उहाँको नातिनी।
हजुर दिल्ली सरको छोरी नातिनी
उहाँले चाहिँ यस्तो तपाईँको बुहारीलाई भनिराख्दा बुहारीले पनि त सुनाउनु भयो होला नि त, आमा यसरी चाहिँ हाम्रो अजित कुमारको यस्तो यस्तो कुरा आएको छ भनेर भन्नु भएन? बुहारीले पनि भन्नु भएन?
मलाई भन्नु भएन। उहाँलाई घात पर्ने कुरा उहाँले जान्नुपर्ने, मलाई के सुनाउँथ्यो सर? उसले जान्नुपर्ने कुरा हो। अब उहाँलाई त्यस्तो हुँदैछ भने उहाँले जान्नुपर्ने हो नि त, मलाई सुनाउनु पर्थेन होला।
जस्तो अजित कुमार र तपाईँको बुहारी बिच चाहिँ यस्तो झैँ झगडा हुन्थ्यो कि हुँदैन थियो तपाईँहरूको आँखा अगाडि?
अब छुटेको वर्ष दिन भएको थियो, मलाई थाहा भएन सर।
ए उहाँहरू छुटिसक्नु भएको थियो तपाईँहरू?
छुटिसक्नु भएको वर्षी पुग्यो, अस्ति साउन 9 गते छुटेको हो उनीहरू, छुटेर यहीँ माथि बस्नुभएको।
त्यही त, एक्लो छोरा तपाईँहरूसँग छुट्टिएको के कारण हो?
अहिले लिएर जाने के खै त्यो त उनीहरूलाई नै सोध्नुपर्छ सर। हामीले त खै राम्रै गरेका थियौँ, उनीहरू आफै आफसे आफ छुटेर माथि आउनुभयो बस्नुभयो, छैन हामीसँग झगडा
तपाईँहरूसँग केही झै झगडा मनमुटाव? ए भनेपछि तपाईँलाई छोराको विषयमा त्यति राम्रोसँग पनि थाहा छैन।
छैन सर, छैन।
तपाईँलाई दुःख लागेको कुरा चाहिँ के हो भने मकर दाइले पहिलेदेखि नै थाहा थियो भन्ने कुरा मात्र दुःख लाग्यो।
त्यो चाहिँ मलाई साह्रो नराम्रो चित्त दुख्या छ दाइ। ए सर अब के गर्नु, मैले थाहा पाउने बित्तिकै मैले खबर दिँदा पनि उनीहरूको छोरा हिँडेको 3 दिनदेखि उनीहरूको सम्पर्क परिवारमा रहेथ्यो भनेर चाहिँ तपाईँहरूले भन्दैछ, म सुनिबसेको छु, तर त्यस्तो छैन। त उहाँले चाहिँ मलाई साह्रै अपराध बोल्नुभयो। ठिकै छ, धर्म बोले धर्मै होस् सर, पाप बोले पापै होस्, यति मात्रै म भन्न चाहन्छु।
भनेपछि तपाईँको छोराले एकपटक पनि गएको 2 महिनासम्म सम्पर्क गरेको थिएन।
गरेन, अस्तिको दिनबाट गरेको। अनि किन त अब गाउँमा यस्तो भयो, दाइले पनि कुरा गरिराख्नु छ, बोलाइदिनु झिकाइदिनु, सम्पर्कमा आयो भने झिकाइदिनु भन्नुभएको थियो। अनि मैले त भनेको लु झिकाइदिउँ भनेर अनि झिकाइहालेको पनि। दाइलाई
ए कसरी मान्यो त आउनुको लागि?
आउँछौँ भन्यो, आउँछौँ भन्यो, छैन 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 सर, छैन, थिएन।
आउँछौँ है भन, त्योभन्दा अगाडि सम्पर्क गरेर आउँछौँ कहिले भनेन?
अनि
के उनीहरूले चाहिँ कसरी यहाँ थाहा पायो कि यहाँ के यस्तो यस्तो हुँदैछ भन्ने कुराहरू के भएर चाहिँ उनीहरू फर्किने कुरा गरेर?
त्यो त अब उहाँहरूलाई नै सोध्नुपर्छ सर, हामीलाई थाहा छैन।
ए त्यही त, तपाईँहरूले अब हामीले उहाँहरूलाई सोध्ने पनि हो, पक्कै पनि सोध्ने थियौँ, तर तपाईँहरूले त थपक्क आएर चाहिँ अब प्रहरीको जिम्मा लगाउनु भएछ होइन?
हजुर
किन अब के भएर चाहिँ समाजदेखि डराएर हो कि मिडियासँग डराएर हो कि के भएर प्रहरीमा जिम्मा दिनु?
अब सुरुमै त प्रहरीमा अब उद्घाटन भएको कुरा हो, अब प्रहरीमै।
प्रहरीमै जिम्मा दिनुपर्छ भन्ने मनमा लाग्यो होइन, त्यही भएर प्रहरीलाई नै बोलाएर दिनुभयो कि प्रहरीमै लिएर आउनुभयो?
हजुर, हाम्रो त्यही हो। हजुर, सुरुमा अब सुरुमा हाम्रो छोरा हराएको खोजी पाऊँ, बुहारी हराएको खोजी पाऊँ भनेर उहाँहरूले कुरा राख्नु भएको थियो। अनि सम्पर्कमा आयो। अनि त्यहाँदेखि पहिला सुरुमा जहाँ उद्घाटन भएको थियो त्यहीँ जाउँ भनेर उहाँहरू दुवैतर्फी सल्लाह गरेर आज पनि यो गर्नु।
ए आज पनि प्रहरीमा आउनु भएको।
कहाँ भेला हौँ त भनेर अब पहिला जुन ठाउँमा भइरहेको थियो, कुरा राखेको थियो, त्यही ठाउँमा हुनुपर्छ भनेर चाहिँ उनीहरू भएको हो दुईतर्फी हामी।
ए अब हामी कुराको अन्तिमतिर छौँ होइन। अब आमा के भन्नुहुन्छ, तपाईँको छोराले त काम बिगारो होइन, बुहारीलाई अब के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। बुहारी भन्नाले
बुहारी भन्नाले अब अहिलेको बुहारी त पहिलेको बुहारी
अहिलेको बुहारी कि पहिलाको बुहारी? अब पहिलाको बुहारीलाई म के भन्नु र, बसौँ खाउँ बसौँ एकै ठाउँ बसौँ भन्छु, मिलेरै बसौँ भन्छु।
मिलेरै बसौँ भन्नुहुन्छ
एउटा बुहारीलाई म कता के भन्नु त सर?
होइन? अब त दुईवटा बुहारी भयो नि होइन।
दुईवटा भयो, दुईवटालाई पनि बसौँ खाऊँ नै भन्छु नि म त।
तर आमा एउटा कुरा सोध्छु ल हजुरलाई, जस्तो गाउँको हाम्रो बाहरूले भन्नुभएको छ होइन, गण्यमान्यहरूले भन्नुभएको छ, हामी चाहिँ उहाँहरूलाई गाउँमा नराख्ने भन्ने कुरा पनि गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा तपाईँले चाहिँ?
हजुर। अब उहाँहरूले राख्नु मान्नु नभने पनि त ठिकै छ नि त, नराख्नु पाउनुहुन्छ। अब के गर्नु त, छोराले गल्ती गर्नुभएको छ। अब उहाँहरूले मैले राखौँ राखौँ भन्नु नमिल्ला, अब उहाँहरूले नै बाहिर आउँछ भने अब के गर्नु त मैले?
जस्तो अब चाहिँ तपाईँको छोरालाई तपाईँ के गर्ने विचारमा हुनुहुन्छ? कानुनमा सजाय दिएन भने पनि तपाईँ आफै सजाय दिलाउनुहुन्छ या के गर्ने प्लानिङमा छ तपाईँको, के छ सोच?
अब जे जति अब कानुनले नै सजाय गर्छ नि सर।
भनेपछि अन्तिममा आएर तपाईँले दुईजनै बुहारीलाई स्वीकार्छु भन्नुहुन्छ होइन त?
म त अब एउटा छोरा छ, एउटा छोराले दुईवटा बुहारी भित्र्याउनु भयो होइन। अब मैले त राख्छु नि सर। अब
छोराले ल्याएपछि के भन्नुहुन्छ है, गल्ती गरिहाल्यो भन्नुहुन्छ?
अन्त नि अब गल्ती गरिहाल्यो, अब म त स्वीकारेर राख्छु।
ल हस् त आमा, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
हस्।